यो दृश्य पोखराको फेवातालको हो। फेवाताल किनार यो विशेष गरी बङ्गलादी क्षेत्र हो। पोखरामा यसरी फेवाताल किनारमा पर्यटकहरू योगा गरिरहेका छन्, विभिन्न खेलहरू खेलेर रमाइरहेका छन्। यसरी चाहिँ पोखराको फेवाताल पर्यटकको प्रमुख आकर्षकको केन्द्र बनेको छ। सूर्यास्तको समयमा को दृश्य हो यो। यसरी फेवाताल पर्यटकको मुख्य आकर्षणको केन्द्र हो। र फेवातालमा देखिने छाया हिमालको अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत धौलागिरी, अन्नपूर्ण साउथ, हिमचुली, माछापुच्छ्रे, लमजुङ हिमाल लगायतका हिमालहरू पनि देखिन्छ। र यो चाहिँ भने सिमसार क्षेत्र हो, फेवातालको मुहान क्षेत्रमा हो। यो किसानले चाहिँ गोरु खेद्दैछन्, गोरु घरतर्फ लग्नको लागि। र यो सिमसार क्षेत्रमा घोडाहरू, सिमसार भनेको सबैको चाहिँ हो, पानी चराहरूदेखि लिएर विभिन्न प्रजातिका वन्यजन्तु, त्यसपछि घरपालुवा जनावर सबैको चाहिँ यो चाहिँ लागि महत्त्वपूर्ण रहन्छ सिमसार। सिमसार क्षेत्रमा चाहिँ माछा पालनदेखि लिएर यो बसाइसराई गरेर आउने चराहरूदेखि लिएर सबैको चाहिँ एउटा घर हो, पानी चराहरूको घर हो, माछाहरूको घर हो। र मान्छेहरूको पनि जीविकोपार्जन गर्ने, जस्तै जलारी समुदायहरू हुनुहुन्छ, उहाँहरूले माछा पालेर, माछा मारेर फेवातालमा केजमा पालेर मारेर पनि व्यवसाय जीवन धान्नुभएको छ। र यो चाहिँ भनी पोनी ट्रेकका लागि पालिएको घोडा हो। यो सिमसार क्षेत्रमा यसरी कुदिरहेका छन्, घोडाहरू दौडिरहेका छन्। र यसरी सिमसारको महत्त्व तालको आयुसँग पनि जोडिएको छ। यदि सिमसार नहुने हो भनेदेखि तालमा चाहिँ तालको आयु पनि तालको मृगौला भनिन्छ सिमसार। त्यसमा चाहिँ सिमसार क्षेत्रमा फुट्ने मूल पानी, फुटेको मूल पानी चाहिँ बगेर फिल्टर भएर फेवातालमा पुग्छ। यस्तै गरी बर्खायाममा मुहान क्षेत्रबाट ठुलो पहिरो गएर बगेर आउने, ठुलो बाढीले बगेर लिएर आउने सिल्टहरू, गेग्रानहरू, त्यसपछि कमेरो माटोहरू, ढुङ्गाहरू सबै पहिला चाहिँ यो सिमसार क्षेत्रमा फैलन्छ र सीमित मात्र तालमा पुग्ने भएर यो सिल्ट्रेसन ड्यामको जस्तै सिमसारले पनि काम गर्छ। यसरी पनि ताल पुरिरहेको छ। तर यदि सिमसार नहुँदो हो र यसमा पनि कङ्क्रिट जङ्गल बनाउने पुर्ने हो भनेदेखि ताल अझै धेरै पुरिसकेको हुन्थ्यो। यो कारणले गर्दा सिमसारहरू जोगाउनुपर्छ। सिमसार चाहिँ एउटा चराचुरुङ्गीहरूको, त्यस्तै मान्छेहरूको जीविकोपार्जनदेखि लिएर यो चाहिँ फेवातालको आयुसँग जोडिएको छ। यो चाहिँ जलवायु परिवर्तनसँग पनि जोडिएको छ। यदि पानीका स्रोतहरू हराउँदै जाने हो भनेदेखि तापक्रम पनि बढ्नेछ र यसरी मान्छे, जनावर, चराचुरुङ्गी सबैका लागि पानीका स्रोतहरू पनि हराउँदै जानेछन्।
लैजाऊ त्यो गोरु ल्याऊ अब।
यसरी सिमसारको महत्त्वपूर्ण योगदान छ। तर हामीहरू घुम्न गयो, खानेकुरा लिएर गयो, अनि त्यहीँ फालेर, जथाभावी फालेर हामी छोडेर प्रदूषित पनि गरिरहेका छौँ।
ओइ बाबु ती माथि गयो क्या, त्यो गोरु गयो।
प्लास्टिक, बियरका बोतल लगायतका सामानहरू जथाभावी फाल्ने हिँड्ने गरिरहेका छौँ। यो भने यो फुर्से, यो हर्पन खोला तरिरहेको छ।
फेरि ल्याइदिएन भने त कराउँछ अब यसो नि। त्यो गाई छोडिदेऊ, गोरुलाई ड्याम ड्याम हानेर लिएर आऊ।
गाई भैँसीले यसरी तारेर साँझ पर्नु अगाडि घरतर्फ लग्दैछन् किसानले।
त्यो गाई छोडिदेऊ, त्यो गाई अचेल माथि जाँदैन।
यो चाहिँ विशेष गरी फेवाताल किनार, सिमसार क्षेत्र, मुहान क्षेत्रमा चाहिँ गतिविधि गजब रमाइलो लाग्छ मलाई।
ल आऊ, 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 ल आऊ, आइजा,
त्यहाँ पुग्दा घुम्दा त्यहाँको दैनिकी, किसानको दैनिकी होस् कि चराचुरुङ्गीको यो गीतहरू, सङ्गीत होस्, उसले चिरबिर गरेका होस् कि त्यसपछि उडान भरेका हुन् कि यो विभिन्न प्रजातिका चराहरू उडान भरेका हुन् कि पशु चौपायाहरूका गतिविधिहरू हुन् कि यो चाहिँ तपाईँले देख्नुहुन्छ गाइने केरा।
आइ आऊ, ल आइजा, आइजा यता आ अनन्या। केटालाई दगुराएको।
यसरी विभिन्न यो चाहिँ गतिविधिहरू, क्रियाकलापहरूले आकर्षण गर्छ, मन जित्छ र यहाँ जति बसे पनि बसिरहूँ जस्तो लाग्छ। तर यति सुन्दर फेवाताल हाम्रा मान्छेका व्यवहारले पुरिँदैछन्, प्रदूषित हुँदैछन्, देख्न सक्नुहुन्छ। यो घुम्न गएकाहरूले यसरी बियरहरू लगे, बोतलहरू लगे, जसरी खाए अनि फाले, माछा पनि मरेको देखियो फेवाताल किनारमा, यी प्लास्टिकका फोहोरहरू फालेको देखियो। यसरी प्रदूषण मुहान क्षेत्रबाट पनि बढेको छ। फिर्के खोला चाहिँ जुन सहरबाट बग्ने, मुख्य बजारबाट बग्ने फेवातालमा मिसिने फिर्के बुलौदी खोलामा हामीले प्रदूषण गर्नाले ताल फिर्के यो ड्याम साइडतिर बढी प्रदूषण देखिएको छ र पछिल्लो समयमा मुहान क्षेत्रमा पनि प्रदूषणको मात्रा बढिरहेको छ। यो चाहिँ हाम्रा व्यवहारहरू सुधार्नुपर्ने, र पानीका स्रोतहरू जोगाउनु पर्ने चाहिँ यो महत्त्वपूर्ण हाम्रो बानीले सुधार्नुपर्ने हुन्छ। र यहाँ चाहिँ भने अब डुङ्गामा नौका विहार गरिरहेका छन् स्थानीय यसरी आफ्नो जीविकोपार्जन गर्नका लागि माछा मार्ने काम पनि गरिरहन्छन्। यो चाहिँ यसरी यो चराचुरुङ्गी विभिन्न त्यस पशु जनावरहरूको रमाइरहेका छन्। र यो चाहिँ प्याराग्लाइडिङ गरेको दृश्य पनि यो सिक्दै गरेको दृश्य देखियो। यसरी यो जलारी समुदायहरूले जाल बिछ्याइरहेका छन् र बिहानी पख उनीहरूले जाली झिकेर फेरि बिक्री गर्छन् र दैनिकी चलाउँछन्। यो साह्रै सुन्दर दृश्यहरू यो सिम क्षेत्रमा यसरी गढेर पनि चरन घाँस खाइरहेका छ गाईहरूले दृश्यहरू देखिरहेको छ। घोडा पोनी ट्रेकका लागि पनि यो प्रयोग हुन्छ घोडाहरू, त्यसपछि चरा, त्यसपछि मानवीय गतिविधिहरू यसरी चाहिँ दैनिकीहरू यसरी गजबको रमाइलो लाग्छ मलाई। यसमा तपाईँले पनि तपाईँलाई कस्तो लाग्छ तपाईँले कमेन्ट गर्नुहोला। पानीका स्रोतहरू संरक्षणमा तपाईँहरूले पनि योगदान दिनुहोला। ताल नदी खोला किनारमा तपाईँले खानेकुरा लिएर जानुहुन्छ भने आफूले लगेको प्लास्टिक जन्य फोहोरहरू, बोतलहरू लगायतका चिजहरू फिर्ता गरेर सफा गरेर छोड्नुहोला। त्यो गर्नुभयो भने पनि हाम्रो ठुलो योगदान हुनेछ प्रकृति संरक्षणका लागि, पानीका स्रोत संरक्षणका लागि, वातावरण संरक्षणका लागि महत्त्वपूर्ण योगदान हुनेछ। यो ताल पुरिएर सब बनेको क्षेत्र हो। यो ताल चाहिँ यो गएको 10-15 वर्षको अवधिमा यति धेरै ताल पुरिएको छ, बिचमा आइल्यान्डै बनेको छ। यो खालको यसरी चाहिँ तालहरू पुरिने क्रम एकदमै तीव्र छ। यो क्षेत्रमा पनि पहिला ताल थियो, तालहरू प्रदूषण हुने पुरिने क्रमले गर्दा जटिल समस्या बन्दै गएको छ। यसले चराचुरुङ्गीहरूको वासस्थान विनाश भएको छ, माछाको चाहिँ उत्पादन घटेको छ जलवायु समुदायहरू भन्नुहुन्छ। यो प्रकृतिमा यो त्यहीँ रमाउँदै त्यहाँको दृश्यहरूलाई यसरी यो चित्रमा चाहिँ कोर्दै हुनुहुन्छ कलाकार साथीहरूले। यसरी चाहिँ यो प्राकृतिक सम्पदाहरू यो चाहिँ विश्व रामसार क्षेत्रमा पनि घोषित भइसकेको फेवाताल लगायत पोखराका नौ तालहरू भइसकेको छ। तर संरक्षणमा हामीले इन्डिभिजुअली व्यक्ति व्यक्ति सरकारले त गर्नुपर्छ नै, तर पनि हाम्रो महत्त्वपूर्ण योगदान भनेको हामी नागरिकहरू सचेत भएर फोहोरहरू हामीले चाहिँ जताभावी फालेनौँ भने नै सबभन्दा ठुलो संरक्षण चाहिँ त्यहाँबाट सुरु हुन्छ। यस कारणले गर्दा यसतर्फ हामी सबै लागौँ, ताल नदी खोला संरक्षणमा योगदान दिउँ र पानीका स्रोतहरू संरक्षण गरौँ र यसले भोलिको पुस्तालाई यो चाहिँ जस्ताको तस्तै प्राकृतिक सुन्दरता चाहिँ सुन्दर खान योग्य पानीको रूपमा चाहिँ हस्तान्तरण गर्ने गरी हामीले लागौँ। यो लाग्न सक्यौँ भने भोलिका पुस्ताले हामीलाई सम्झनेछ, संरक्षण गरेर राखेको भनेर चाहिँ हामीलाई सम्झनेछ, धन्यवाद दिनेछ। यदि हामीले मास्यौँ सक्यौँ भनेदेखि यो भोलिको पुस्ताले सराप्नेछ। पानीका कारणले गर्दा, पानीको अभावमा।